देखिन्छ। कलाकारहरू यति तपाईँको चान्स पायो भने देशै छोडेर तपाईँको सबै बाहिर गएर प्लान भएको पनि देखिएको छ नि त। देशप्रति माया छ त कलाकारहरूलाई। हेर्नुहोस्, कति कलाकार त्यो भन्न मिल्दैन, यहीँ हुनुहुन्छ, सङ्घर्ष गरिरहनु भएको छ, तर प्रायः त तपाईँको बाहिर नै गएर तपाईँको चाहिँ आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ नि। मस्त पैसा कमाउनुहुन्छ, लोकप्रिय हुनुहुन्छ, त्यहाँबाट विश्वले तपाईँको चाहिँ भिजा दिइहाल्छ बाहिर जाने। तर हामी त यहीँ बसे पनि यो देशको लागि लडिरहेको छौँ नि। आज म एउटा माउन्टेन क्लाइम्बर हुँदै गर्दाखेरि, आज म यहाँ बस्दै गर्दाखेरि यो देशको लागि तपाईँको चाहिँ करोडौँ अर्बौँ फाइदा भइरहेको छ नि त। म एउटा क्लाइम्बर एउटा चाहिँ विदेशीलाई सगरमाथाको टुप्पामा पुर्याउँदै गर्दाखेरि एउटा विदेशीले तपाईँको चाहिँ 1 करोडभन्दा माथि खर्च गर्छ। किन कसले गर्दाखेरि हामी जस्तै क्लाइम्बरहरूको कारणले गर्दाखेरि त्यो विदेशीले देखेको सपनालाई साकार बनाउनुको निमित्त हामी तपाईँको त्यो ठाउँमा उहाँले लगेर गयौँ र उहाँले खर्च गर्नुभयो। राज्य कोषमा तपाईँको चाहिँ केही न 15 लाखभन्दा 20 लाखभन्दा माथिको पैसा तिर्नुहुन्छ, यहाँ कामदारलाई तपाईँको चाहिँ केही नभएको 90 लाखभन्दा माथिको खर्च गरिदिनुहुन्छ। कसले गर्दा? यो हामी जस्तो क्लाइम्बरले हो नि त। आज हामी जस्तो क्लाइम्बर सायद नभइदिएको भए तिनै तपाईँको चाहिँ विदेशीहरू के नेपालको भूमिमा आउँथ्यो होला त? त्यही सगरमाथा चढ्नको निमित्त के आउँथ्यो होला त? तर आउँदैन थिए। त्यस कारणले गर्दाखेरि हामी यो देशको माटोलाई छोडेर हामी बाहिर जान सक्दैनौँ। यो माटोको विरुद्ध कसैले तपाईँको चाहिँ बोल्छ भने, यो धरतीको विषयमा कसैले बोल्छ भने हामी तपाईँको चुप्पा लागेर बस्दैनौँ। हो, हिजोको दिनमा मैले तपाईँको मिडियाबाट धेरै बोलिरहेको थिएँ, जुन चाहिँ तपाईँको सीमाको विषयमा मैले बोलिरहेको थिएँ। जुन क्षेत्रमा म काम गर्छु त्यो ठाउँ त मलाई त 100मा 100% सबै थाहा छ नि त, होइन? त्यही ठाउँमा तपाईँको चाहिँ एभरेस्टको टपमा जुन चाहिँ चाइनाको लोकेसन र टाइमको विषयमा मैले एकदम झर्को तपाईँको चाहिँ सरकारसँग आलोचना गरेको थिएँ। किन हाम्रोमा तपाईँको सेटेलाइट तपाईँको दर फुल पावरको हुन सकेन? आज म त्यहाँ जाँदै गर्दाखेरि अहिले पनि हेर्नुहोस्, एउटा टाइम मेरोमा नेपाली टाइम छ, एउटा फोटोमा तपाईँको चाहिँ विदेशी टाइम छ। हेर्नुहोस् है, उताको चाइनाको टाइम छ। किन लोकेसन दिइरहेको छ, उता चाइनाको चाइना भनेर देखाइरहेको छ।
सगरमाथाको शिखरमा।
मैले त्यो विदेशीलाई कसरी तपाईँको चाहिँ यो चाहिँ नेपालको हो भनेर भन्ने? अब लोकेसनले त उता देखाइसक्यो, गुगलले देखाइसक्यो। मैले बोलेकोलाई सत्य गर्छ कि तपाईँको मान्छ कि उसको गुगलले देखाएकोलाई चाहिँ सत्य मान्छ त? सञ्चार माध्यमबाट जे आउँछ गुगलबाट देखेकोलाई त तपाईँले पनि विश्वास गर्नुहुन्छ। त्यस कारणले गर्दा त्यो कुराहरू किन कमी कमजोर भयो? अर्बौँ उठ्छ, अर्बौँ उठ्छ आज त्यो ठाउँको रोल्टी, तर त्यो कहाँ प्रयोग हुन्छ?
विजय सर,
कमसेकम एउटा सेटेलाइट त दह्रो राखेर कमसेकम यो देशको हिमाल चाहिँ मेरो हो है, हाम्रो हो है भन्न पाउन मैले त्यो टपमा एउटा विदेशी लगेर जाँदै गर्दाखेरि आज किन त्यो हुन सकेन? मलाई दुःख लाग्छ सर।
विजय सर, सगरमाथाको जुन चिन्ता तपाईँले गर्नुभएको छ, आफ्नो ज्यान जोखिममा राख्नु भएको छ, यो शब्द बोल्दै गर्दा तपाईँ आफैमा पनि जोखिम होला होला नहोला त्यो तपाईँलाई महसुस गर्ने कुरा हो।
हजुर, हो, एकदमै, हजुर,
तर यसरी गर्दै गर्दा र नेपालको अर्थतन्त्रमा तपाईँहरू जस्तो व्यक्तित्वको ठुलो भूमिका पनि छ।
एकदम।
राज्यले सम्मान के गरेको छ, राज्यले तपाईँहरूलाई कतिको?